अलिकति माथि लैजाउँ त। ओहो ल ल है, विष्णु पादुकाको बेसार फ्याक्ट्रीमा यहाँनिर हेर्नुहोस् है, यो के हो यस्तो? खतरा, ल है खतरा पो आएछ। के हो क्यामेरा स्यामरा सबै बोकेको छ त? के ल
भमरा भनभनायो नि त।
ल है, भमरा कस्तो ठुलो पनि हुँदो रहेछ यस्तो। आम्मामा, ल हेर्नुहोस् त ल।
ठुलो होइन, यो अलिक सानो खालको।
ओहो बल्दो पनि रहेछ ल, आँखा बल्दो रहेछ है ल। गजब छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म ट्याक्कै भन्नुहुन्छ भने श्रम संस्कृति पार्कबाट उकालो लागिरहेको छु र मेरो साथमा हुनुहुन्छ अत्यन्तै पपुलर हाम्रो एकदमै धरानको नम्बर 1मा म चाहिँ राख्न चाहन्छु, किनभने उहाँ लामो समयबाट चाहिँ हाम्रो यो मिडिया क्षेत्रमा चाहिँ अब्बल रूपमा चाहिँ उहाँ साबित भइसक्नु भएको छ। उहाँको च्यानलको नाम रहेको छ मेरो आवाज मिडिया र उहाँको नाम रहेको छ अत्यन्तै राम्रो छ, दिपेश सर हुनुहुन्छ। उहाँसँग चाहिँ म सँगै यात्रा गरिरहेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म चाहिँ यो भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनभने अत्यन्तै रोचक र राम्रो यात्रा म तपाईँहरूलाई गराउँदैछु। ल है, आउनुहोस् है, सँगै यात्रा गरौँ।
सब देखाइदिएको छ
ल दर्शक महानुभावहरू, यहाँ मकै छ गाउँमा, असाध्यै राम्रो मकै यहाँ देख्न सकिन्छ। ल अम्लिसो नै अम्लिसो छ यहाँनिर, यो ठाउँ साह्रै राम्रो रमाइलो छ। ल हेर्नुहोस्, आनन्द शीतल रहेछ। ल जङ्गल, घना जङ्गल छ पारी। ल यहाँको हाम्रो यात्रा अत्यन्तै राम्रो छ। ल अगाडि हेर्नुहुन्छ बास। ल सरर यात्रा छ है हाम्रो। ल अहिले चाहिँ हाम्रो यात्रा कहाँसम्म हो भन्ने कुरो चाहिँ म तपाईँलाई सस्पेन्ड नै राख्न चाहन्छु। जब ठाउँमा पुग्छौँ त्यस पछाडि म तपाईँहरूलाई भन्ने छु। ल आउनुहोस् है। ल यस्तो छ है। ल हामी अहिले चाहिँ यहाँ विष्णु पादुका आइसकेको छौँ, तर कुन ठाउँ हो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई एकछिन पछाडि मात्रै भन्ने छु। ल खतरा धरानलाई अलिकति देखाइहालौँ भन्ने मेरो उद्देश्य। ओहो ल है, धरान सहर देख्ने है। ल हामी विष्णु पादुकामा छौँ अहिले। सर ल यात्रा एकदमै सुखद छ, रमाइलो पनि छ, हावा चाहिँ मिठो छ हौ अहिले, आम्मा शीतल पनि रहेछ। ल अम्लिसो हो विष्णु पादुका भनेपछि त जहाँ पनि कान्लोमा हेर्नुहोस् अम्लिसो अम्लिसो।
राजधानी, बेसारको राजधानी,
राजधानी हो, बेसारको राजधानी, अदुवाको राजधानी, डल्ले खोर्सानीको राजधानी विष्णु पादुकामा चाहिँ हेर्नुहोस् धरान, सुन्दर धरान। ल है यस्तो छ है धरान हाम्रो सुन्दर नगरी धरानको बासिन्दाको रूपमा। ल यस्तो छ है। ल ल अब चाहिँ एकदम मेन ठाउँमा आइसक्यौँ। ल
गजबको ठाउँमा है।
गजबको ठाउँमा आइयो। ल
यताबाट कहाँ पुग्छ यो बाटो?
यहाँबाट माथि खोइ के भन्ने ठाउँमा पुग्छ यो, एकदम राम्रो ठाउँमा।
सुलीकोट पुग्दैन?
सुलीकोटै हो, ठ्याक्कै तपाईँले कुरा गर्नुभयो, सुलीकोटै जाने बाटो रहेछ। ल साह्रै सुन्दर ठाउँ।
कस्तो मिठो गनायो हो कटहर, कस्तो
ओहो कटहर पो रहेछ। ओहो ल देखाउनु पाइनँ तर मैले, बास्ना चाहिँ मजाले आयो है कटहरको।
बास्ना आयो है,
ल पाकेको बास्ना आयो।
पाकेको बास्ना है।
ल दर्शक महानुभावहरू, ल हामी चाहिँ अहिले विष्णु पादुकामा छौँ। जताततै तपाईँ जङ्गलै जङ्गल छ यहाँनिर, हेर्नुहोस् साह्रै राम्रो ठाउँ छ घुम्नको लागि, बस्नको लागि साह्रै आनन्द शीतल छ। यहाँको बासिन्दाहरू पनि साह्रै राम्रो राम्रो हुनुहुन्छ, मजाको हुनुहुन्छ, सहयोगी मायालु खालकाहरू हुनुहुन्छ। ल
त्यही भएर अन्तर संसार बनाउनु सकिनँ।
सकिनँ होइन, विष्णु पादुकामै ससुराल बनाइयो भन्ने कुरो आयो होइन। कुरोले कुरो नै गर्ने क्रममा चाहिँ निस्कियो होइन।
आफ्नो घर पनि यतै
घर पनि यतै, निवास पनि विष्णु पादुका, ससुराल पनि विष्णु पादुका। ल है, दिपेश सरले खोलिदिनु भयो पोल। विष्णु पादुकामा बाटो चाहिँ स्विजरल्यान्डको भन्दा कम छैन।
छैन होइन?
यस्तो छ, हेर्नुहोस् ल। यो कहिले बाटो पिच हुने हो त्यो भन्न सकिँदैन। भावी सन्ततिहरूको पालामा कतै बन्ला कि भन्ने चाहिँ अनुमान लाउन सकिन्छ, तर हाम्रो पालामा चाहिँ यो पिच होला भन्ने चाहिँ रत्तिभर पनि आश गर्ने ठाउँ छैन। ल हेर्नुहोस् है, बाटो विष्णु पादुकामा यस्तो छ।
डुब्न लागेको घामले पनि अहिले स्पर्श गर्दैछ हामीलाई,
हामीलाई मन्द मन्द मुस्कान दिइरहेको छ होइन।
होइन?
आनन्दले यात्रा गरिरहेको छौँ अहिले हामी चाहिँ। ल यस्तो छ है आजको हाम्रो दैनिकी चाहिँ असाध्यै सुखद र रमाइलो भइरहेको छ। हाम्रो दर्शक महानुभावहरूले पनि यो भिडियो हेरेपछि असाध्यै राम्रो तरिकाले मनोरञ्जनपूर्ण चाहिँ लिनुहुनेछ भन्ने मलाई लागेको छ। ल ल हेरौँ है, गाउँघरको जता गए पनि गाउँै रमाइलो भन्ने गीतको याद आयो मलाई। हुन त अब गायक चाहिँ परिएन होइन, र पनि एक दुई शब्द चाहिँ सुनेको भरमा याद चाहिँ रहेको छ। ल है यस्तो छ है बाटो चाहिँ यस्तो छ है विष्णु पादुकाको। ल हेर्नुहोस्, ओहो ठ्याङ ठ्याङ ठुङ ठुङ पो बज्दैछ त। ल है पारी, आमामा बाटो त यहाँ त खतरा रहेछ त।
कुदाउने चाहिँ यस्तोमा हो क्या खास।
कुदाउने चाहिँ पो यस्तोमा, यस्तोमा त मलाई त कम्ती डर लाग्दैन त।
मजा आउँछ।
स्कुटी माकुमको अस्ति है कोका खोलाबाट भतिजो भान्जोहरू उता हावा पठाउँदै जाने भयो होइन, अनि स्कुटी त अब मैले कुदाउनु पर्ने भयो। आम्मामा हिलो हिलो पानी नै पानी है, ठ्याङ ठ्याङ र ठुङ ठुङ यस्तो हिलो देख्ने बित्तिकै मलाई त डर लागिहाल्ने है। दुईवटा खुट्टै झारेर ल्याएँ नि मैले, लड्नु चाहिँ लडिनँ होइन, दुईवटा खुट्टा यस्तो फार्दिनँ अनि त्यस पछाडि पानीमा चाहिँ निकाल्ने नि, डर लागेर के।
लड्नु त लडेन?
चिप्लियो भने अनि बाङ्लुङ बुङ्लुङ कम्ती नमिठो हुन्छ फेरि लड्यो भने बाइकबाट, साह्रै नमिठो। म त कतिचोटि लडेको पनि छु, लडाएको पनि छ नि त पहिला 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 के एउटा काका ससुराले मलाई यस्तै डाँडा काँडामा लडाएर है, ठ्याक्कै हामी उकालो जाँदै थियौँ, म यसरी बसेको, काका ससुराको त भ्याट्टै स्लाइड भएछ, चिप्लेछ होइन, म त पुरा बल्ड्याङ पो गएँ त, 2-3 बल्ड्याङ गएँ।
तपाईँ?
काका ससुरालाई थाहै भएन, उता बाइकहरू उ गर्दाखेरि नै मतलब बाइक उठाउँदाखेरि नै मलाई थाहै पाएनछ कि, म लडेर पनि उठेर आएर अनि फेरि उठाउनु सघाएँ, थाहै भएन काका ससुरालाई।
ए
म त फेरि यस्तो खुट्टामाथि भुटी ट्याउँ जस्तो लडेको नि त, खुट्टामाथि होइन, यस्तो ऊ छ नि पछाडिको कम्मर, यो चाहिँ तल झ्याङ्गै क्या माटोमा, धन्न ढुङ्गामा पऱ्यो भए त जान्थ्यो होला, माटोमा पऱ्यो केही हुन चाहिँ भएन, अलिकति ढ्याक्कै चाहिँ भयो, अनि उठेर आएर बाइक उठाउन सघाएँ। स्पिड कुदेको भए त नि के हुन्थ्यो कि उकालोमा अलिकति खल्ट्याक्कै मात्रै भएर बाइक पनि छड्के भएछ कि, अनि अलिकति
चोटपटक केही लागेन होला नि?
चोटपटक त परेन, अलिअलि लाग्यो बाइकले होला काका ससुरालाई। ल यसरी चाहिँ कहानी कथा भन्दै भन्दै हामी चाहिँ यहाँनिर ल हेर्नुहोस् है, यो चाहिँ विष्णु पादुकाको 2 नम्बर साबिक चाहिँ यो 2 नम्बर पर्दछ जस्तो लाग्छ, तर मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन। 2 र 3 चाहिँ ठ्याक्कै जोडिएको छ। ल हामी यसरी चाहिँ ओह्रालो झर्दैछौँ। यहाँ त मकैको त खतरा रहेछ त होइन, मजाले खस्ताएको पो रहेछ, बाँसै बाँस मात्रै छ। विष्णु पादुकामा चाहिँ सखुवा बाँसहरू टन्नै छ, केरा रहेछ। अस्ति त लिची पनि टन्नै थियो, अहिले त छैन। लिचीको सिजन गयो। ल है बाटो चाहिँ यस्तो रहेछ है। म पहिला आएको थिइनँ नि, के अरे मासतिर के त्यो मणि दाजुहरूसँगै आएको अस्ति टुरमा। 37 कि 38 कुद्यो। ल मन्दिर माथि विष्णुपाउ मन्दिर हेर्नुहोस् है सम्पूर्ण दर्शकहरू, हामी मन्दिर देख्न सक्छौँ विष्णुको पाउ। ल यहाँनिर चाहिँ असाध्यै राम्रो छ औँली सुपारी, केरा खेती धेरै रहेछ यहाँनिर, केरा केरा मात्रै छ। श्रम संस्कृति पार्कमा केरै केरा होइन, यहाँ पनि केरै केरा रहेछ। ल हामी मन्दिर यहाँ माथि छ हाम्रो विष्णु, एकदमै ठुलो मन्दिर छ। इन्डियाबाट पनि आउँछ यहाँनिर पुसमा।
कहाँदेखि जाने हो त्यहाँ?
यहाँ तल छ नि, तल खोला छ, खोलाबाट माथितिर मन्दिर, अनि तलतिर फेरि हाम्रोतिर जाने, सानो खैरे ठुलो खैरे, अनि भन्ज्याङ जाने फेरि यता छ, तल छुटिन्छ। 3वटा बाटो छ। तलतिर हाम्रो खैरे जाने, माथितिर मन्दिर जाने, यता भन्ज्याङ जाने। हामी अब पल्लो बाटोबाट झर्नु पर्यो, तलतिर कुद्दैछ नि, बेसर फ्याक्ट्री जान्छ।
अनि विज्ञानहरू पनि
टोलीहरू कोहरू रहेछ त्यसो,
विज्ञान कोही
विज्ञान पनि आएको रहेछ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यो विष्णुपाउ मन्दिर जाने, यहाँ हामी देख्छौँ मन्दिर जाने हो। कोका खोला आइसक्यौँ है हामी अहिले चाहिँ। ल दर्शक महानुभावहरू, ल कोका खोला आइसक्यौँ है। ल अहिले हामी ओह्रालो ऐतिहासिक बेसर फ्याक्ट्रीतिर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अहिले चाहिँ खोला चाहिँ नआएको सस्टेन भन्ने।
ल कोका खोलामा हामी अहिले आइपुगेको छौँ र हामी चाहिँ बेसर फ्याक्ट्रीतिर विशेष गरेर गइरहेको छौँ। ल हेर्नुहोस् है, यहाँ माथि भन्ज्याङ, यहाँ तल चाहिँ बेसर फ्याक्ट्री। सर